यो शिवसेना नेपाल कतिजनाको समूह यहाँ आएर चाहिँ छापा मारेको थियो?
उहाँहरूको समूहमा चाहिँ करिब 15 देखि 16 जना भनौँ न, हामीले ट्याक्कै गर्न त सकेनौँ, तर 15-16 जनाको समूहमा उहाँहरू आउनुभएको थियो।
अनि यो खास अस्पतालले यहाँ जुन आरोप लगाइएको छ, जुन अस्पतालले चाहिँ बिरामीलाई निःशुल्क उपचार गर्ने बहानामा चाहिँ जबरजस्ती इसाईको चाहिँ धर्म प्रचार गर्ने, धर्म परिवर्तन गर्ने भन्ने जुन आरोप छ, त्यसमा तपाईँको भनाइ के छ?
यसमा पटक्कै सत्य कति पनि छैन, यो एकदम झुट कुरा हो। किन भन्दाखेरि यो एउटा मिसन हो। 62-63 वर्षको समयमा वर्षमा अहिले हामी रनिङ छौँ। हामीले अहिलेसम्म पनि निरन्तर रूपमा कुष्ठरोगी मात्र नभइकन हाम्रो समुदायमा रहेका अन्य बिरामीहरूलाई पनि हामीले उपचार गर्छौँ। हो, हामीले कुष्ठरोगीहरूलाई चाहिँ हामीले निःशुल्क उपचार गर्छौँ, तर हामीले उहाँहरूलाई चाहिँ कुनै प्रकारको प्रलोभन देखाउँदैनौँ, न पैसाको, न बाइबलको, न बाइबल सम्बन्धीको कुनै पनि शिक्षाको चाहिँ ल तपाईँले यस्तो पढ्नुपर्छ अनि तपाईँ सन्चो हुन्छ अथवा तपाईँले पढ्नुपर्छ हामी तपाईँलाई निःशुल्क गरिदिन्छौँ भनेर हामी कुनै पनि त्यो हामीले चाहिँ सोचेका छैनौँ, गर्दा पनि गर्दैनौँ।
तपाईँहरूले यो बाहिर नोटिस बोर्ड अथवा काहीँ चाहिँ बाइबलका पर्चाहरू होइन, चाहिँ ट्र्याक्सहरू कतै केही राख्नु भयो र उनीहरूले चाहिँ त्यो छापामार शैलीमा आएर नै त्यो कुराहरू चाहिँ लिएको हो कि?
वास्तवमा के हो भन्दाखेरि सत्य त हाम्रो बाहिर यो वार्डभन्दा बाहिर कतै त्यस्तो प्रकारको पम्पलेट, ब्रोसर केही पनि छैन है बाइबल सम्बन्धी। तर के हो भने हामी मिसन भएको कारणले गर्दाखेरि हाम्रो चलन के थियो भने आजभन्दा 62 वर्ष अगाडिदेखि नै मिसनरीहरूले चाहिँ यो वार्डहरूमा, वार्डको भित्ता वालहरूमा चाहिँ यो ट्र्याक्सहरू राख्थे, बाइबल सम्बन्धीको ट्र्याक्सहरू। त्यो बेलादेखि आजसम्म जस्ता तस्तै छ। अनि यसको अर्थ यो होइन कि यो सबै बिरामीले त्यो पढोस्, यिनीहरूले पढ्यो भने यिनीहरू क्रिस्चियन बन्लान्, त्यो चाहिँ हाम्रो उद्देश्य होइन। फेरि
छन् त छ, तर पढ्न
यदि उहाँहरूले चाहनुभयो भने निकालेर पढ्न सक्नुहुन्छ, चाहनु भएन भने ल पढ्नुहोस्, यो पढ्नुपर्छ भनेर हामी कसैले चाहिँ यसमा चाहिँ हामी केही गर्दैनौँ उहाँलाई।
भने पढ्न सक्नुहुन्छ। र त्यो तपाईँले भन्नुभयो 15-16 जनाको समूहले चाहिँ आएर चाहिँ जुन छापा मार्यो भन्नुभयो होइन, र यो अवस्थामा चाहिँ तपाईँहरूको स्टाफलाई र जुन बिरामीहरूलाई दुर्व्यवहार गरेको कुरा तपाईँले पनि अरू मिडियामा पनि भन्नुभएको छ, खास के हो यसको कुरा?
हजुर, सही हो। हजुर, मलाई के भन्न मन लाग्छ भने यो सम्बन्धी चाहिँ हो, उहाँहरूले चाहिँ राम्रोसँग प्रशासनसँग अनुमति लिएर, प्रशासनलाई जानकारी दिएर, ए हामी तपाईँहरूको बारेमा यस्तो सुन्दैछौँ, के हो यो कुरा, हामी तपाईँसँग समक्ष आएर चाहिँ कुरा गर्न चाहन्छौँ, हामी जहिले पनि यसको लागि तयार छौँ कि। किन भन्दाखेरि यत्रो वर्ष त हामीले रन गरेर हामीले यत्रो सेवा दिएका छौँ हामीले बिरामीहरूलाई भने उहाँले चाहिँ थाहै नदिकन, कसैलाई केही जानकारी नगराइकन अन्धधुन्द अस्पतालमा प्रवेश गरेर चाहिँ कर्मचारीलाई दुर्व्यवहार गरेर बिरामीहरूको वार्डमा गएर चाहिँ बिरामीहरूलाई दुनियाँ चाहिने नचाहिने प्रश्न सोध्नु, त्यो त एकदमै नराम्रो कुरा हो जस्तो लाग्छ। अनि हामी एकदम घोर विरोध गर्छौँ यसको चाहिँ। अनि हाम्रो कर्मचारी साथीहरूसँग पनि तपाईँले सोध्न सक्नुहुन्छ, उहाँहरू हुनुहुन्छ, उहाँहरूको अब कस्तो अनुभव भयो उहाँहरूलाई तपाईँले उहाँहरूलाई पनि सोध्न सक्नुहुन्छ।
जुन तपाईँहरूले जुन नेपालमै यो सेवा गरेको झन् झन् 62-63को उसमा रनमा हुनुहुन्छ होइन, र जुन यो घटना पहिलोचोटि नै तपाईँको उसमा पहिलो घटना हो होइन, त्यस कारण यो घटनाले समग्र अस्पताललाई र समग्र जुन बिरामीहरूलाई चाहिँ कस्तो क्षति पुगेको छ अथवा?
सही हो। हजुर हजुर, सम्भवतः यो पहिलोचोटि नै हो। मलाई के लाग्छ भने स्वास्थ्यको क्षेत्रमा हुन त धेरै अस्पताल छन् होइन नेपालमा पनि, तर स्वास्थ्यको क्षेत्रमा हामीलाई के गौरव लाग्छ भने आनन्दवन अस्पताल, लेप्रोसी मिसन नेपाल यस्तो अस्पताल हो होइन, जसले हामीले चाहिँ जस्तो कुष्ठरोगीप्रति, कुष्ठ रोगबाट प्रभावित भएका बिरामीको लागि हामीले जस्तो उपचार कसैले पनि दिन सक्दैन, यो हामी ठोकुवा गरेर भन्न सक्छौँ। अनि हामीले यस्तो सेवामा रहेर नम्र भएर दिन दुखीको उपचार गराउँदा गराउँदै सेवा प्रदान गर्दा गर्दै यस्तो प्रकारको लान्छनाहरू आउँछन्, यस्तो प्रकारको एट्याकहरू, आक्रमणहरू आउँछ भने यो त एकदम दुःख लाग्दो कुरा हो कि हामीलाई त त्यस्तो लाग्छ।
हस्, धन्यवाद।